नमस्ते दर्शकवृन्द, द नेपाली भोइसको साप्ताहिक कार्यक्रम फेस टु फेस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यस कार्यक्रम तपाईँले देख्न सक्नुहुनेछ www.thenepalivoice.com मा। हामी मुख्यतः यस कार्यक्रममा युएमा रहनुभएका र विभिन्न क्षेत्रमा आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याएर विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ। सदाझै आज पनि हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ। उहाँ पूर्वी नेपालको मोरङ जिल्लामा जन्म भई हाल सुनसरी जिल्लामा बसोबास गर्दै विगत 9 सालदेखि युएमा रोजगारी गर्दै आउनुभएका एक नवगायकलाई आजको कार्यक्रममा हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ क्षितिज चिन्तन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। क्षितिजजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद रमेशजी, तपाईँले म जस्तो एउटा नयाँ भर्खरै भर्खरै साङ्गीतिक क्षेत्रमा पाइला टेक्दै गरेको एउटा नयाँ व्यक्तिलाई मौका दिनुभयो र आफ्नो मनको कुराहरू हजारौँ लाखौँ दर्शक श्रोताहरूसम्म पुर्याउने एउटा मौका दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो जुन फेस टु फेस कार्यक्रम हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो हृदयदेखिको न्यानो अभिवादन।
युएमा हुनुहुन्छ, दिनचर्या कसरी बितिरहेका छन्?
दिनहरू त्यसरी नै हो, अफिस गयो, बिहान उठ्यो, अफिस गयो, काम गर्यो, फर्केर आयो रुममा। अब एउटा गीत सङ्गीतमा इन्ट्रेस्ट भएपछि अलिअलि रियाजहरू गऱ्यो, त्यसरी नै बितिरहेछ।
युएमा हुनुहुन्छ, कति समयदेखि युएमा बसोबास गरिरहनु भएको छ?
युएईमा बसोबास गर्न थालेको लगभग झन्डै एक दशक हुन लाग्यो, 9 वर्षदेखि 9-10 वर्ष भइसक्यो।
दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ कार्यक्रम फेस टु फेस। यस कार्यक्रमलाई तपाईँले देख्न सक्नुहुनेछ www.thenepalivoice.com मा। साप्ताहिक रूपमा प्रसारण हुने यस कार्यक्रममा हामी युएमा रहनुभएका समाजका विभिन्न विधासँग आबद्ध व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याएर विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ। सदा चाहिँ हामीसँग आज एक नवगायक क्षितिज चिन्तन रहनुभएको छ। हामी उहाँसँगको आजको भलाकुसारीमा उहाँका गीत सङ्गीत प्रतिका यात्राहरू, उहाँको गीत सङ्गीतमा रहेका देनहरू र आगामी दिनमा उहाँका के कस्ता उपलब्धिहरू हुनेछन् र गीत सङ्गीतलाई के कस्तो उहाँले उपहार दिनुहुनेछ, यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। क्षितिजजी, तपाईँ चाहिँ नेपाली गीत सङ्गीतमा भर्खरै मात्र आइरहनु भएको छ। तपाईँको भर्खरै बजारमा आएको गीतको बारेमा अलिकति भन्नुहोस् न।
मेरो भर्खरै बजारमा आएको एउटा गीत हो। मैले पहिलोचोटि यो सार्वजनिक गरेको थिएँ। मेरो पहिलो एउटा रेकर्डिङ भएको गीत पनि हो यो, जुन एउटा फर्कँदैछु म परदेशबाट भन्ने बोलको गीतलाई मैले दर्शक श्रोताहरू सामु मैले सार्वजनिक गरेको हो। यो गीत चाहिँ एउटा विदेशमा बस्ने व्यक्तिको पीडा हो, जुन आफ्नो घर परिवार छोडेर, आफ्नो फ्यामिलीलाई छोडेर, आफ्नो श्रीमती बच्चाहरू जति पनि एउटा फ्यामिलीलाई छोडेर विदेशमा बस्नु पर्दाको एउटा विदेशीको पीडालाई चाहिँ त्यो चाहिँ त्यसमा त्यो गीतद्वारा चाहिँ खुलाउन खोजेको छ।
तपाईँले यस गीतको म्युजिक भिडियो नेपाल र दुबईमा नै सुटिङ गर्नुभएको छ। यो चाहिँ खास कस्तो तपाईँले एकैचोटि गर्नुभएको हो अथवा पहिले नै युएमा प्रिपेयर गरेर नेपाल जानुभएको थियो?
यो एउटा के छ भने हामी एक दुबईमा बसेपछि गीत तयार हुन्छ नेपालमा र गीतको म्युजिक भिडियोहरू चाहिँ अब एउटा विदेशीको पीडा भनेपछि विदेश र नेपाल दुवै ठाउँमा सुट गर्नु पर्यो होइन। अब आफ्नो फ्यामिली परिवारहरू नेपालमा र आफू काम गर्ने मान्छे चाहिँ विदेशमा। यो हुँदाखेरि गीतको लगभग मोटामोटी बनावट बनिसकेपछि त्यसलाई आधार मानेर दुबईमा सुटिङ गरिसकेपछि अनि सम्पूर्ण कुराहरू डाटाहरू लिएर नेपालमा गयो अनि बाँकी नेपालमा सुट गरेर एकै ठाउँ चाहिँ ल्याबमा मिलाएको कुराहरू एडिट गरेर चाहिँ मिलाएको हो।
तपाईँको यस गीत अलिकति हाम्रा दर्शकहरूलाई पनि गुनगुनाएर सुनाइदिनुहुन्छ कि?
अवश्य। यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो श्रद्धेय दाजु राजेन्द्र राज शिवाकोटीले दिनुभएको छ भने यो एउटा गीत विदेशीको पीडा जुन छ यो चाहिँ म तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। फर्किँदैछु म परदेशबाट मायालाई सम्झेर,
फर्किँदैछु म परदेशबाट मायालाई सम्झेर, मूल बाटो हेर्दै बस।
फर्कँदैछु म विदेशबाट मायालाई सम्झेर, एकदमै अति राम्रो गीत रहेको छ।
यस गीत सँगसँगै तपाईँले अहिलेसम्म चाहिँ कति नेपाली गीतहरू गाइसक्नु भएको छ?
नेपाली गीतहरू अहिले कति गाइसकेको छु भन्दाखेरि मेरो एउटा योजना छ। अहिले मैले कतिवटा गीत चाहिँ गाएर चाहिँ रिलिज गरिसकेको छु भन्ने सन्दर्भमा चाहिँ मैले दुईवटा मात्रै गीतहरू रिलिज गरेको छु र बाँकी तिनवटा चाहिँ प्रोसेसिङमा छ। अब चाँडै नै 2-2.5 महिनाभित्रमा त्यो गीतहरू पनि रेकर्ड भएर आउँछ।
क्षितिजजी, तपाईँको बसाइ चाहिँ लगभग 8-9 साल भइसकेको छ युएमा, र युएमा धेरै नेपाली कलाकारहरू चाहिँ जन्मिरहनु भएको छ, उहाँहरूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गरिरहनु भएको छ। तपाईँलाई के कुराले रोक्यो कि यो 9 वर्षसम्म पनि तपाईँले भर्खरै दुईवटा मात्रै गीतहरू निकाल्न सफल हुनुभएको छ?
यो के भने विदेशमा मेन आउनुको कारण भनेको मेरो पनि एउटा गीत सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट भएर नै अलिकति पैसा कमाएर गीत सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने इच्छाले म विदेश आएको। तर यहाँ आइसके पछाडि के भयो भने ती सबै एउटा मान्छेको रहर हुन्छ नि, त्यो रहरलाई चाहिँ बाध्यताले रोकिदियो क्या। एउटा बाध्यता हुन्छ, अब एउटा घर परिवार हेर्नुपर्ने, सम्हाल्नुपर्ने, घरको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा आइसकेपछि मैले यो गीत सङ्गीत क्षेत्रमा अलिकति टाइम दिन सकिनँ। नसकेको भन्दाखेरि पुरै छोडेको छैन, मैले रियाजहरू गर्ने कार्यक्रममा त्यस्तो चाहिँ भइरहेको थियो र अहिले चाहिँ आएर मैले गीतहरू दर्शक श्रोताहरूसम्म रिलिज गरेको छु, ल्याएको छु। अब चाँडै नै मेरो अरू बाँकी गीतहरू पनि आउनेछ।
क्षितिजजी, हामी कार्यक्रममा आज विभिन्न विषयसँग छलफल गर्नेछौँ। तपाईँका गीत सङ्गीतहरूको बारेमा र तपाईँका व्यक्तिगत जीवनसँग पनि हामी छलफल गर्नेछौँ। तपाईँ चाहिँ यस नेपाली साङ्गीतिक जगतमा आउनको लागि प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
गीत सङ्गीत क्षेत्रमा आउने एउटा प्रेरणा भनेको अग्रजहरूको गीत सुनेर नै हो। रेडियो नेपालहरूबाट, एफएमहरूबाट गीतहरू सुनेर र अरू अग्रज गायकहरूलाई देखेर, उनीहरूले चाहिँ स्टेजमा पर्फर्मेन्स गरेको कुराहरू देखेर नै हो। तर यो क्षेत्रमा आउनको लागि मेन प्रेरणा भनेको मेरो आफ्नो श्रीमतीको छ। के हुन्छ भने एउटा घरमा गीतहरू रियाज गर्दाखेरि पहिलो सुन्ने व्यक्ति त को हुन्छ, आफ्नो परिवार नै हुन्छ। र उसले सुन्दाखेरि के हुन्छ भने तपाईँको भोइसमा अलिकति केही चाहिँ छ, प्रयास गरेदेखि हुन्छ भन्ने खालको यस्तो खालको सपोर्टहरू पाउँछु म ऊबाट।
दर्शकबिनहरू, हामी कार्यक्रमको मध्य मध्य भागमा आइसकेका छौँ। यतिखेर हामी एउटा सानो ब्रेक लिन चाहन्छौँ। हेर्दै गर्नुहोला कार्यक्रम फेस टु फेस। दर्शकबिन, ब्रेक पछाडि पुनः पनि स्वागत छ। हामी अहिले रहेका छौँ कार्यक्रम फेस टु फेसमा। अहिले कुराकानीकै सिलसिलामा रहेका छौँ। क्षितिजजी, तपाईँको बजारमा भर्खरै सार्वजनिक गर्नुभएको गीत मायालु तिम्रो, जसले चाहिँ अलिकति लोकप्रियता पनि कमाउँदै गइरहेको छ, यो गीतबाट तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो नि दर्शकबिनहरूबाट र श्रोताबिनहरूबाट?
दर्शक श्रोताहरूबाट यो गीत बाट मैले सोचेको भन्दै राम्रो प्रतिक्रियाहरू पाइरहेको छु रमेशजी। एकदमै मैले यति राम्रो प्रतिक्रियाहरू पाउँछु भनेर सुरुमा सोचेको थिएन, तर एकदमै राम्रो रेस्पोन्स आइरहेको छ श्रोताहरू दर्शकहरूबाट।
दर्शकबिनहरू, उहाँले मायालु तिम्रो हँसिलो मुहार बोलको गीत भर्खरै सम्पन्न फेस्टिभल कन्सर्टमा पनि उहाँले धेरै दर्शकबिनहरूमाझ प्रस्तुत गर्नुभएको थियो। क्षितिजजी, तपाईँले दुबईमा भर्खरै सम्पन्न भएको फेस्टिभल कन्सर्टमा आफ्नो प्रस्तुति पस्किसकेपछि युएका दर्शकबिनहरूबाट र श्रोताबिनहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
जब म स्टेजमा गएँ, एउटा गीत गाउने राम्रो मौका पाएँ। त्यहाँ चाहिँ त्यो फेस्टिभल कन्सर्टमा चाहिँ हाम्रो नेपालबाट सुगम पोखरेल आउनुभएको थियो र उहाँ सुगम पोखरेल जस्तो व्यक्तिले चाहिँ प्रस्तुत गर्ने, उहाँ जस्तो एउटा नाम चलेको धेरै नै प्रख्यात व्यक्ति हुनुहुन्छ, नाम चलेको व्यक्ति, उहाँले गाउने एउटा कन्सर्टमा मैले पनि गाउन पाउनु त एकदम म भाग्यमानी ठान्दछु र त्यो कन्सर्टको आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र त्यो कन्सर्टमा जब म स्टेजमा गएँ, दर्शकहरूले एकदमै हुटिङ गर्नुभयो। त्यो हुटिङ एक देख्दाखेरि एकचोटि त मैले बिलिभ पनि गरिनँ, ताकि मेरो पनि धेरै दर्शकहरू रहेछन्, मेरो धेरै साथीहरू रहेछन्, मलाई मन पराउने मान्छे पनि रहेछन्, मेरो भोइसलाई रुचाउने व्यक्ति पनि रहेछन् भनेर म अत्यन्तै खुसी भएँ क्या त्यो स्टेजमा गइसके पछाडि।
दर्शकबिनहरू, पक्कै पनि तपाईँहरूले आगामी दिनहरूमा पनि हाम्रा नवगायक क्षितिज चिन्तनलाई यसरी नै हौसला प्रदान गरेर उहाँलाई आगामी दिनहरूमा सफल बन्नको लागि सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि तपाईँहरू समक्ष कामना गर्न चाहन्छौँ। क्षितिजजी, अलिकति तपाईँको पारिवारिक जीवनतर्फ म प्रवेश गर्न चाहेँ। घरमा को को हुनुहुन्छ?
घरमा अब बुवा आमा, छोरा छोरी र श्रीमती हुनुहुन्छ।
तपाईँको पारिवारिक माहौल पनि गीत सङ्गीतको छ कि अथवा के छ?
छैन, मेरो पारिवारिक परिवारभित्र एउटा गीत सङ्गीतमा लागेको भनेको म पहिलो व्यक्ति हुँ।
र आफन्तहरूबाट सहयोग पाउँछु, हौसला पाउँछु, त्यति नै हो।
क्षितिजी, तपाईँलाई नेपाली रङ्गमञ्चमा र नेपाली सङ्गीत बजारमा तपाईँले मन पराउने गायक को हुनुहुन्छ?
मैले मन पराउने गायकहरू त धेरै नै हुनुहुन्छ होइन, अब र धेरैको नाम भन्न पनि सकिँदैन। र एकदमै अब हाम्रो स्वर्गीय सुर सम्राट नारायण गोपाललाई त सबैले मन पराइन्छ, उहाँ अहिले हामी समक्ष हुनुहुन्न। र अहिले हामीसँग हुने मध्येको नाम भन्नुपर्दाखेरि चाहिँ म राजेश पाल राईलाई एकदमै मन पराउँछु।
तपाईँलाई मनपर्ने राजनीतिज्ञ?
राजनीतिज्ञ भनेको त मलाई खासै अहिलेको यो जुन पोलिटिकल सिचुएसनले गर्दाखेरि त्यति धेरै मन पर्दैन मलाई।
मनपर्ने खाना?
मनपर्ने खानाहरूमा अब हाम्रो सिम्पल दाल भात तरकारी नेपाली खाना नै मनपर्छ मलाई।
तपाईँले जीवनमा धेरै सम्पत्ति पाउनुभयो, तपाईँको जीवन चाहिँ सुख शैलमा बित्ने भयो, त्यस पछाडि तपाईँ के गर्नुहुन्छ? बाँकी समयलाई कसरी बिताउन चाहनुहुन्छ?
बाँकी समय भनेको त म एउटा गीत सङ्गीत क्षेत्रमा नै दिनेछु होइन। अब अहिले चाहिँ एउटा पारिवारिक समस्याले गर्दाखेरि म दुबईमा काम गरेर बसिरहेको छु र पछि भनेको मेरो बाँकी समय भनेको गीत सङ्गीत क्षेत्रमा नै हुनेछ।
दर्शकबिनहरू, हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। क्षितिजजी, जाँदा जाँदै सम्पूर्ण यस फेस टु फेस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
फेस टु फेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने एउटा गीत सङ्गीत क्षेत्रमा दर्शकहरूको श्रोताहरूको माया बिना हामी अगाडि बढ्न सकिँदैन। मेन कुरो भनेको त उहाँहरूको माया सपोर्ट हामीलाई आवश्यक छ। र मैले अब छिटै नै बजारमा मेरो आफ्नो पहिलो साङ्गीतिक कोसेली एउटा एकल सोलो एल्बम लिएर आउँदैछु, जसको नामाकरण पनि मैले गरिसकेको छु, नामहरू राखिसकेको छु र दुईवटा गीतहरू मैले युट्युबबाट चाहिँ रिलिज पनि गरिसकेको छु। दर्शक श्रोताहरूले युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। र बाँकी 3वटा गीत चाहिँ अब 2-2.5 महिनाभित्र रेकर्ड हुँदैछ र जम्मा टोटल 5वटा गीतलाई समेटेर एउटा एल्बम लिएर आउँदैछु। तपाईँहरूले मन पराइदिनु होला र रुचाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र त्यसमा केही कमी कमजोरी भएदेखि मलाई एउटा सुझाव सल्लाह दिन पनि अनुरोध गर्दछु।
हाम्रो यस कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो मनको कुरा हजारौँ लाखौँ दर्शक श्रोताहरूसम्म पुर्याउने एउटा मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, कलाकारहरू राष्ट्रका गहना हुन्, देशका सम्पत्ति हुन्। जो जहाँ रहे पनि हामीले आफ्नो नेपालीत्वको भावनाले उहाँहरूका गीत सङ्गीतहरूलाई माया गरेर सम्पूर्ण दर्शकहरू समक्ष पुर्याएर उहाँहरूका गीतप्रति आएका भावनाहरूलाई आफूले सुझाव र सल्लाह दिएर नेपाल लगायत विश्वभरि अगाडि पुर्याउनको लागि तपाईँ जस्ता सम्पूर्ण दर्शकबिनहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्का र प्राविधिक रूपमा अजय कार्कीलाई विशेष धन्यवाद दिँदै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।